सबैलाई नमस्कार। आजको यस भिडियोमा बुद्धले देखाएका 7वटा गोप्य तरिकाहरूको बारेमा म तपाईहरुलाई वर्णन गर्न गइरहेको छु। यो भिडियोलाई तपाईले स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले बुद्धले मान्छेको मन कसरी जित्ने त 7वटा उपदेशहरूको बारेमा मैले तपाईहरुलाई यहाँ वर्णन गर्न गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले अरू मानिसहरूको मन सजिलै जित्न सक्नुहुन्छ। बुद्धका 7वटा बाणी मध्ये 1 नम्बरमा बुद्धले भन्नुभएको छ, मिठो र सत्य वचन बोल्नुहोस्। हेर्नुहोस्, मान्छेले जहिले पनि बोल्दाखेरि झर्केर, एकदमै रिसाएर, घमण्ड गरेर बोल्नुभन्दा पनि मान्छेले संयमित भएर, एकदमै शिष्ट भएर राम्रोसँग बोल्यो भने मात्रै मान्छेले अरू मान्छेहरूको सबैको मन जित्न सफल हुन्छ। जस्तै उदाहरणको लागि कुनै पनि मान्छेले रिसाएर झर्केर तेरो बाउको टाउको भन्नु र बिस्तारै संयमित भएर तपाईको बुवाको शिर भन्न खोजेको चाहिँ एउटै हो, तर तपाईले त्यही रिसको झोकमा चाहिँ तेरो बाउको टाउको भन्यो भने मान्छेलाई रिस उठ्न सक्छ र तपाईले यदि संयमित भएर राम्रोसँग चाहिँ हँसिलो स्वरमा चाहिँ तपाईले तपाईको बुवाको शिर भनेर चाहिँ तपाईले भन्नुभयो भने त्यो मान्छेले त्यति नराम्रो तरिकाले चाहिँ लिँदैन। त्यो भएको हुनाले त्यो नम्र तरिकाले चाहिँ बोल्नुपर्ने हुन्छ। सत्य, सम्मानजनक र समय सुहाउँदो बोलीले विश्वास र आत्मीयता बढ्छ। तपाईको शत्रुभन्दा पनि तपाईको मित्रहरू धेरै बन्छन्। त्यसैले त बुद्धले भन्नुभएको छ, तपाई नम्र भएर बोल्नुहोस्। मान्छेले टिट फर ट्याट भनेर भन्छन्, जस्ताको त्यस्तै हो। त्यो जस्ताको त्यस्तै होइन, जस्ताको त्यस्तै त जसले गर्छ त्यो चाहिँ रियाक्टिभ मान्छेहरू। सानो कुरालाई पनि उसले धेरै ठुलो ठुलो बनाएर हेर्छ भने त्यो मान्छे रियाक्टिभ भयो। त्यो भन्दा पनि तपाईले प्रोएक्टिभ तरिकाले हेर्नुपर्ने हुन्छ। अरू मान्छेले एउटा भन्दाखेरि त्यसलाई तपाईले पोजिटिभली राम्रोसँग संयमित भएर त्यसको जवाब दिनुभयो भने मानिसहरूले तपाईलाई त्यत्तिकै वाहवाही गर्छन्। त्यसै गरी 2 नम्बरमा गौतम बुद्धले भन्नुभएको छ, सबैलाई करुणा र दयाको व्यवहार गर्नु। हेर्नुहोस्, तपाईले करुणा गर्नुभयो, करुणा देखाउनु भयो, तपाईले दयाको व्यवहार तपाईले गर्नुभयो भने मान्छेहरू तपाई समक्ष आकर्षित हुन्छन्। तपाईको पर्सनालिटी नै म्याग्नेटिक बन्छ। अरूको दुःख बुझेर सहयोग गर्ने बानीले सम्बन्धलाई एकदमै गहिरो बनाउँछ। त्यसैले तपाई कुनै पनि मानिस दुःखमा परेको छ, कुनै पनि मानिसलाई गाह्रो भएको छ, त्यो गाह्रो भएको बेलामा यदि तपाईले सहयोग गर्नुभयो भने त्यो मान्छेले गाह्रो परेको बेलामा चाहिँ गरेको गुण चाहिँ कहिल्यै भुल्दैन। त्यो भएको हुनाले तपाईको पारस्परिक सम्बन्ध राखिराख्नुको लागि तपाईले सहयोग पनि गर्नुहोस् कुनै पनि मान्छेलाई गाह्रो परेको बेलामा। त्यसपछि गौतम बुद्धले 3 नम्बरमा भन्नुभएको छ, पहिले सुन्ने त्यसपछि मात्रै बोल्ने बानी बसाल्नुहोस्। यहाँ मान्छेहरूको समस्या के छ भन्दाखेरि मान्छेले अरूलाई सुन्नुभन्दा पनि मान्छेले आफै बोल्नलाई मान्छेलाई हतार भइरहेको हुन्छ। के तपाईँले पनि यस्तै गरिराख्नु भएको छ? तपाईँले आफू धेरै भन्दा धेरै बोल्नुभन्दा पनि अगाडिको मान्छेले चाहिँ के तपाईँबाट सुन्नलाई अपेक्षा गरिरहेको छ, कसरी बोलिरहेको छ, त्यो मान्छेलाई बुझ्नुहोस् पहिला, त्यो मान्छेलाई सुन्नुहोस् राम्रोसँग, त्यो मान्छेसँग चाहिँ राम्रोसँग तपाईँले कम्युनिकेट गर्नुभयो भने, उसको कुराहरू सुन्नुभयो भने मात्रै तपाईँले राम्रोसँग जवाब दिन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले जहिले पनि आफू बोल्नुभन्दा पनि अरू मानिसहरूलाई चाहिँ धेरै सुन्ने गर्नुहोस्। धेरै सुन्ने मान्छेले मात्रै राम्रो व्यवहार गर्न सक्छ अरू मानिसहरूलाई। ध्यानपूर्वक सुन्ने व्यक्तिहरूलाई मानिसहरूले सहजै सम्मान र विश्वास गर्छन्। कुनै पनि मान्छेले तपाईहरूलाई दुःख पोखिरहेको बेलामा, कुनै पनि कुराहरू सेयर गरिरहेको बेलामा ध्यानपूर्वक सुन्ने गर्नुहोस्। त्यसपछि तपाईँ आफै एउटा सम्मानजनक व्यक्तित्व बन्नुहुन्छ। 4 नम्बरमा बुद्धले भन्नुभएको छ, क्रोधलाई धैर्यले जित्नुहोस्। एकदमै रिस, राग, क्रोधलाई चाहिँ तपाईँले धैर्यतापूर्वकले जित्नुपर्ने। क्रोध आउँछ, मान्छेको इमोसनहरू नै हुन्, मान्छेलाई डर लाग्छ, रिस उठ्छ, घृणा जाग्छ, सबै कुराहरू हुन्छ, तर यो अवस्थामा तपाईँले धैर्यता राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले रिसको जवाब रिसले होइन त एकदमै शान्त र संयमित व्यवहारले चाहिँ तपाईँले रिसको जवाब चाहिँ दिनुभयो भने, संयमित भएर दिनुभयो भने तपाईँ म्याग्नेटिक पर्सनालिटी चाहिँ कहलिनुहुन्छ। त्यो भएको हुनाले तपाईँले क्रोधको जवाब पनि तपाईँले शान्त भएर, शालीन भएर दिनुभयो भने तपाईँलाई मानिसहरूले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। मानिसहरूले जेसुकै भनुन्, तपाईँलाई जेसुकै तपाईँलाई गाली गरून्, तर तपाईँले जबसम्म उनीहरूको भनेको कुरालाई चाहिँ फर्काउनु हुँदैन, रियाक्ट गर्नु हुँदैन, तबसम्म तपाईँले त्यो लिएको भन्ने हो। गौतम बुद्धलाई पनि धेरै मानिसहरूले पछार्न खोजेका थिए, धेरै मानिसहरूले लडाउन खोजेका थिए, धेरै मानिसहरूले गाली गलोच गरेका थिए, हिँड्दै गर्दाखेरि बाटोमा खाडलहरू, तगारोहरू धेरै बनाएका थिए, तर त्यो कुनै पनि कुरालाई रियाक्ट नगरेर, कुनै पनि कुरालाई चाहिँ जवाब नदिएर आफ्नो काममा चाहिँ लागिरहनु भयो, आफ्नो गन्तव्यतिर चाहिँ लागिरहनु भयो, त्यो चाहिँ जुन आफ्नो अगाडि चाहिँ खाडल खन्ने जुन व्यक्तित्वहरू हुन् त्यो खाडलमा आफै त्यो जसले खाडल खनेका थिए त्यो व्यक्तित्वहरू परे हो। त्यस्तो खालको तपाईँले म्याग्नेटिक आफूले आफ्ना पर्सनालिटी चाहिँ विकास गर्नुपर्ने हुन्छ। त्यसै गरी गौतम बुद्धले 5 नम्बरमा भन्नुभएको छ, यदि तपाईँ कुनै पनि मान्छेलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ निस्वार्थ सहयोग गर्नुहोस्। निस्वार्थ भावले चाहिँ उनीहरूबाट कुनै पनि कुराहरू एक्सपेक्ट नगरेर नै, आशा नगरेर नै तपाईँले सहयोग गर्नु। तपाईँले कुनै पनि कुराहरू सहयोग गर्नुभयो, सहयोग गरिसकेपछि ऊबाट पनि कुनै कुराहरू चाहिँ अपेक्षा गर्नुभयो भने त्यहाँ चाहिँ दुःखको कारण आउँछ। प्रतिफलको आशा नगरेर गरिएको सानो सहयोग पनि मानिसहरूको मनमा लामो समयसम्म बस्ने गर्छ। त्यो भएको हुनाले तपाईँ कुनै पनि कुराको प्रतिफलको सुरुमा नै आशा नगरेर त्यो मानिसहरूलाई सहयोग गर्नुभयो भने, कुनै पनि कुराहरू तपाईँले आफ्नो जीवनमा गर्नुभयो भने सजिलै तपाईँले अरू मानिसहरूको मन जित्न सक्नुहुन्छ। त्यसै गरी गौतम बुद्धले 6 नम्बरमा भन्नुभएको छ, विनम्र र अहङ्कार रहित हुनुहोस्। हेर्नुहोस्, जुन मान्छे अहङ्कार रहित हुन्छ, जुन मान्छेले धेरैभन्दा धेरै विनम्र हुन्छ, हो त्यो मानिसलाई कसैले पनि लडाउन सक्दैन, कसैले पनि ढलाउन सक्दैन। त्यो मानिसले हजारौं कुराहरूलाई उसले संयमित भएर त्यो कुराहरूलाई पचाइदिन सक्छ। जस्तै कुनै पनि योगीहरू, कुनै पनि सन्तहरू, जस्तै गौतम बुद्धको त कुरै छैन, गौतम बुद्ध त एकदमै एक्सट्रिम लेभलको, हाई लेभलको मान्छे भइहाल्नु भयो भगवान गौतम बुद्ध चाहिँ। अनि त्योभन्दा साधु सन्तहरू जसले योगा मेडिटेसनहरू गरिरहेको हुन्छ, तपस्याहरू गरिरहेको हुन्छ, उनीहरूलाई कसैले पनि सानोतिनो कुराले गर्दाखेरि उनीहरूलाई कसैले पनि चोट पुर्याउन सक्दैन। किन भन्दाखेरि अहङ्कार रहित हुन्छन् मान्छे। अनि त्यो साधु सन्तहरू अहङ्कार रहित हुन्छन्, उनीहरूमा लोभ लालच अहङ्कार भन्ने कुराहरू हुँदैन। त्यो सही साधुमा चाहिँ यस्तो किसिमको क्वालिटीहरू हामीले देख्न सक्छौँ। यदि तपाईँ नम्र हुनुभयो र सम्मानपूर्वक व्यवहार गर्नुभयो भने यस्तो व्यवहारले तपाईँहरूप्रति आकर्षित गर्छ। तपाईँले एकदमै सम्मानपूर्वक व्यवहार गर्नुहोस्, मान्छेहरूलाई सम्मानपूर्वक व्यवहार गर्नुभयो भने मान्छेहरू आफै तपाईँहरू समक्ष खिचिँदै आउँछन्। त्यसै गरी 7 नम्बरमा गौतम बुद्धले भन्नुभएको छ, तपाईँले आफ्नो आचरणलाई शब्दभन्दा पनि एकदमै बलियो बनाउनुहोस्। तपाईँले बोल्ने शब्दभन्दा पनि तपाईँले आफ्नो आचरण, तपाईँले आफ्नो व्यवहार, तपाईँले आफ्नो क्यारेक्टरलाई चाहिँ तपाईँले राम्रो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, जब तपाईँले आफ्नो आचरणलाई चाहिँ राम्रो बनाउनुहुन्छ, तपाईँ एकदमै संयमित हुनुहुन्छ, तपाईँ आफ्नो कन्ट्रोलमा हुनुहुन्छ भने तपाईँले हर कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। इमान्दारी, अनुशासन र राम्रो चरित्रले बोलाइभन्दा पनि धेरै प्रभाव पार्छ। तपाईँहरूले देख्नुभएको छ होला, जो मान्छेहरू चाहिँ धेरैभन्दा धेरै बोलिरहेको हुन्छ त्यो मानिसहरूलाई मान्छेले कम कम इम्पोर्टेन्स दिइरहेको हुन्छ। धेरै कुराहरू बोल्नुभन्दा पनि तपाईँले कुन ठाउँमा चाहिँ तपाईँको आवश्यकता छ, के कुरा बोल्नुपर्ने छ, त्यो पोइन्ट वाइज चाहिँ तपाईँले हेरेर बुझेर चाहिँ बोल्नुभयो भने त्यो कुरा नै अमृत हुन सक्छ। नत्र भने तपाईँले हतपतमा चाहिँ तपाईँले एकदमै हतारमा बोलेको कुराले कसैको जीवन छेदविच्छेद गरिदिन सक्छ, कसैलाई विष सरी चाहिँ त्यो शब्दले चाहिँ फैलाइदिन सक्छ। त्यो भएको हुनाले तपाईँले यो बुद्धका 7वटा यो बाणीहरूलाई यदि तपाईँले आफ्नो जीवनमा चाहिँ लगाउनु भयो र तपाईँले आफ्नो जीवनमा सत्कर्म गरिराख्नु भयो भने तपाईँले आफ्नो जीवनमा धेरैभन्दा धेरै प्रगति गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै मानिसहरू तपाईँसम्म चाहिँ आकर्षित हुन्छन्। जब मानिसहरू तपाईँसँग चाहिँ आकर्षित हुन्छन्, जब तपाईँले अरू मानिसहरूको मन जित्नुहुन्छ अनि मात्रै तपाईँ सफल बन्नुहुन्छ। तपाईँ यस्तै यस्तै इन्फर्मेटिभ खालको भिडियोहरूको लागि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।